हेलो साथीहरू नमस्कार। हामी आज एउटा दाङको उत्कृष्ट बुंगुर पालनमा आएका छौँ, जहाँ धेरै ठाउँमा चर्चा परिचर्चा भयो कि बुंगुर फर्म यसरी सञ्चालन भएको छ भन्ने। आज यहाँकै बुंगुर फर्मका मालिकसँग हामीले केही कुराहरू गर्नेछौँ। Let's go, जाउँ त्यही है। नमस्कार हजुर, नमस्कार।
नमस्कार सर, नमस्कार।
के छ बुंगुर फर्म त राम्रो छ के अरे?
हजुरलाई स्वागत छ मेरो फर्ममा भिजिट गर्नुभएकोमा हजुरलाई स्वागत छ सर।
ल धन्यवाद। हजुरको चर्चा परिचर्चा धेरै सुनियो, त्यो भएर तपाईँसँग केही कुराहरू गरौँ कि भनेर आएको छौँ हामी।
नमस्कार। हजुर सर, हजुर ठिक छ, ठिक छ, धन्यवाद सर।
साथीहरू, हामी हरेक युवाहरू वैदेशिक रोजगारमा गइरहँदा केही युवाहरूले स्वदेशमै व्यवसायहरू गर्नुपर्छ, स्वदेशमै उद्यमी बन्नुपर्छ भन्ने मानसिकता बोकेर स्वदेशमै ठुलो लगानी गरेर फर्महरू सञ्चालन गरेका छन् र अन्य कुनै व्यवसाय पनि सञ्चालन गरेका छन्। तर उनीहरूले सही रूपमा आफ्नो व्यवसाय फस्टाउन सकेका छन् कि छैनन् भन्ने कुराहरू हामी ठाउँ ठाउँमा गएर बुझ। अब त्यति मात्र नभएर नेपाली युवाले व्यवसाय गर्दै गर्दा भोग्नुपर्ने पीडा के, भोग्नु परेको शास्ति के, त्यो हामी तपाईँहरू कहाँ आज छर्लङ्गै ल्याइदिनेछौँ। तपाईँ पनि व्यवसाय गर्दै गर्दा भोग्नुपर्ने पीडाबाट टाढा रही त्यो पीडाबाट वञ्चित भएर कसरी समस्याको समाधान गर्नुहुन्छ, त्यस्ता किसिमका कुराहरू आज हामीले गर्नेछौँ। ल, एउटा यहाँ अटो पनि रहेछ, उहाँले अटो पनि किन्नु भएको रहेछ। यहाँ सिधै आफ्नो फर्मको विज्ञापन रहेछ, कमल दाईको बुंगुर पालन। कमल दाईले अत्याधिक बेस्ट तरिकाले एकदमै राम्रोसँग बुंगुर पाल्नु भएको छ। तपाईँ पनि बुंगुरका पाटापाटी राम्रो चाहिएको खण्डमा कमल दाईको बुंगुर पालनलाई चाहिँ सम्झनुहुनेछ। यो पानीमा लगाइदिनु हालिदिनुहुन्छ होइन यिनीहरू?
यो पानी पनि हुन्छ सर, अनि त्यसपछि अब यत्तिकै पनि अब हालेपछि खाइहाल्छन्, तर यत्तिकै पनि खान्छन्।
ए त्यत्तिकै पनि खान्छन्, तर पानीमा झन् राम्रो हुन्छ।
हजुर हजुर, पानीमा पानीसँग खान्छन्।
ए यो ल्याउँदा चाहिँ अब आयो हामीलाई भनेर शान्त हुन्छन् होला सायद।
हजुर, उनले थाहा पाइहाल्छन्।
ओहो, यो तपाईँले बच्चैदेखि पाल्नु भयो कि ठुलो किन्नु भयो?
ल, यो मैले बाहिरबाट ल्याएँ सर, यो बेलनको लागि भनेर।
ए ठुलो नै ल्याउनु भयो?
यो चाहिँ मैले बाहिरबाट ल्याएको बेलनको लागि भनेर 40,000 रुपियाँ हालेर ल्याएँ मैले।
हजुर। ए यसलाई 40,000 हाल्नुभयो?
यसलाई 40,000 हालेर किनेरै ल्याएको सर। यो चाहिँ
ए अनि यो कति वर्ष भयो थाहा छ तपाईँ?
यो चाहिँ हजुरको यो धराने भन्छ नि सर, समाचारहरूमा आइरहन्छ।
धराने कालो बुङ्गुर।
यो चाहिँ धराने जातको।
हजुर हजुर। यिनीहरूले मेन त त्यो दाना नै खोज्दा रहेछन् होइन? यताका चिजहरू हेरौँ यिनीहरू।
पख न पख पख, ल ल ल,
तपाईँको दाना खानको लागि पुरा उयो गर्छ होइन?
हे लडाइँ पर्छ हेर्नुहोस्।
ओहो हो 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 हो,
ल,
के हो त्यस्तो? ओहो, हान्ला नि यता गाडी फोटो खिच। धेरै युवाहरू वैदेशिक रोजगारमा गएका छन्। तपाईँले चाहिँ स्वदेशमै केही गर्छु भन्ने मानसिकताले यत्रो फर्म सञ्चालन गर्दै गर्नुभएको छ। यो फर्म सञ्चालन गर्दै गर्दाका चुनौतीहरू के छन् नि तपाईँसँग?
अब चुनौतीहरू त सर मेरो त अब अलि लामै छ, एकदमै लामै छ। म चाहिँ एकदम पीडित मान्छे पनि हो है।
हजुर
अब वैदेशिकको यात्राको क्रममा म पहिला फर्स्टमा मलेसिया गएँ।
हजुर,
मलेसिया गएपछि एक महिनामा म रिटर्न हुनु पर्यो।
एक महिनामा रिटर्न हुनुभयो।
मेरो छातीमा दाग छ भनेर, मलाई टिबी छ भनेर मलेसियाबाट पठाइदियो। मलेसिया देशबाट म आएँ। म चाहिँ अब मलेसियाबाट टिबी छ भनेर फर्किएर आइसकेपछि फेरि म साउदी पुगेँ। साउदी चाहिँ म 2 वर्ष बिताएँ मैले। अनि त्यसपछि साउदीमा चाहिँ हामी बसेको सुतेको बिल्डिङमा आगो लाग्यो। राति सुतेको बिल्डिङमा आगो लागेपछि हाम्रो चाहिँ अब त्यसपछि हाम्रो चाहिँ अब दिनगन्ती भनौँ न हाम्रो बिग्रियो।
हजुर। अब तपाईँले विभिन्न पीडा त्यो साउदीको बिल्डिङमा आगलागी हुँदाहुँदै तपाईँ कसरी भाग्न सफल हुनुभयो नि?
हामी चाहिँ अब राति सुतेको बेला आगो लागि भएछ। अनि पछि हामीले थाहा पाएनौँ।
सुतेको बेलामा?
पछि बिल्डिङमा चिच्याकोल पुलिसहरू हरेक चिज आउँदाखेरि 4 फ्लाइटमाथि हामी सुत्या छ।
अब त्यहाँबाट फालकुटेर पनि निस्किन नसकिने।
हजुर।
एकजना झापाको भाइ त 4 फ्लाइटबाट फालकुट्यो हाम्रै आँखा अगाडि, तर ऊ चाहिँ अब सिरियस थियो, पछि बाँच्न चाहिँ बाँचे, दुईवटा खुट्टा उसको भाँच्यो, 4 फ्लाइटबाट हाम फाल्यो बच्नको लागि, त्यस्तो भयो।
अनि के भयो त? दुईटा बाँच्यो है? हजुर।
त्यस पछाडि अब मलेसिया साउदीबाट अब त्यसपछि अब घरमा आइयो, त्यो पीडा हुँदा हुँदै घरमा आइयो। घरमा आएपछि अब फेरि अब समस्या यही हो, पैसाको आर्थिक समस्या।
अच्छा।
त्यसपछि फेरि म चाहिँ मालदिप्स गएँ। मालदिप्समा पाइलो टेक्नु पनि कोरोनाको महामारी। अब मालदिप्समा त्यो महिना त्योभन्दा अगाडि साथीहरूले चाहिँ राम्रो कमाइरहेको थिए, म ठ्याक्कै पुगेँ। अब मालदिप्समा कोरोनाको महामारी भएर सबै तहस नहस भयो कोरोनाको कारण।
त्यो कोरोनाकै कारणले मालदिप्समा तपाईँ जानु बित्तिकै कोरोना भइदियो।
अनि त्यसपछि हजुर, अनि त्यसपछि म मालदिप्समा पनि भएन, 1 वर्षसम्म त जनेतने गरेँ, सेक्युरिटीको ड्युटी गर्नुपर्ने, 12 घन्टा खट्नुपर्ने है।
अच्छा।
अनि त्यस पछाडि 12 घन्टा खट्नुपर्ने, अनि हाम्रो ड्युटी फेरि सिसिटिभीमा हाल्दै थियो। चोरहरू यति आउने चोरहरू हेर्नुहोस् मालदिप्सको।
मालदिप्समा पनि चोरहरू?
अब हामी चाहिँ सेक्युरिटी ड्युटी सिसिटिभीमा हाल्दैछ, अनि त्यस पछाडि चोरहरू आएर बिगबिगी स्याम्पू हालेर लाने, सेन्टहरू लाने। अब चोर नसमाएपछि कम्पनीबाट गाली आउने समस्या। अरे त्यो चोर समाएपछि त्यहाँको स्थानीयबाट हामीले समस्या आउने। मैले 10 जना त चोर समातेँ, 10 जना चोर समातेपछि मेरो ज्यानको खतरा हुन लाग्यो।
10 जना समात्नुभयो।
अनि खतरा हुन लागिसकेपछि मैले चाहिँ अब हुँदैन यहाँ भनेर चाहिँ म बिहान 6 बजेको ड्युटी थियो, ड्युटीको समयमा चाहिँ म पुग्नुपर्ने उठ्नुपर्ने 5 बजे उठेर म चाहिँ ड्युटी 6 बजेको ड्युटी पुग्ने बेला मलाई बिच बाटोमा चाहिँ आक्रमण भयो। तिनी जो मैले समातेका चोरहरू थिए, तिनी चोरहरूले चाहिँ मलाई आक्रमण गरे। आक्रमण गरेपछि म सिधै पुलिसको त्यहाँको चौकीमा गएँ। गएपछि चौकीमा गइसके पछाडि के हो कसो भन्ने भयो। अनि त्यसपछि मैले कम्पनीमा चाहिँ मैले अब यस्तो यस्तो भयो, म अब गर्नै सक्दैन, यो ड्युटी गर्न सक्दैन, गर्दैन भनेर म त्यहाँबाट निस्किन खोजेँ। तर मलाई 1 महिनासम्म त्यही बन्धक बनाइयो, घरमा पनि पठाइएन।
बन्धक बनाइयो।
त्यहाँ काम त मैले नगरी पछिमा गएँ, घर जान्छु भन्दा घर आउनु पनि पाइएन।
हजुर।
त्यस पछाडि आएपछि मैले चाहिँ व्यवसाय सुरु गरेको हो। 6वटा बङ्गुरको बच्चाबाट सुरु गरे हौँ।
हजुर।
अहिले सयौँ बच्चा हजारौँ बच्चा पठाइयो होला, बाहिर पठाइयो। अहिले चाहिँ ठिकै छ। अब यस्तै क्रममा फेरि अब मेरो घरमा फेरि एउटा समस्या आइलाग्यो। मेरो श्रीमती बुढी चाहिँ क्यान्सर पीडित पनि हो, मेरो क्यान्सर रोग छ उसलाई चाहिँ। अब त्यो उपचार भइरहेछ, 3-3 महिनामा हामी चितवन क्यान्सर हस्पिटलमा पनि गइरहन्छौँ। अब बङ्गुरले जे होस् अब उपचार बिरामीलाई चाहिँ बचायो भनौँ न, यही बङ्गुरले हो, अरू के छ र त। यही बङ्गुरले चाहिँ मेरो श्रीमतीलाई चाहिँ बचायो। एउटा बङ्गुरले 10वटा 12वटा पाइदिन्छ, अब कहिलेकाहीँ 8-10वटा हुन्छ, कहीँ जे होस् एभरेजमा 10वटा 12वटा पाइदियो भनेपछि एउटा बङ्गुरले 12वटा बच्चा पायो भने त फाइदा त भयो त, सुन त फल्दो रहेछ त नेपालमा गरेपछि, मेहनत गरेपछि अब भन्ने चाहिँ लागेछ।
अच्छा। हजुर।
जे होस् राम्रै भइरहेछ, अहिले पनि ठिकै भइरहेछ।
जो यो व्यवसायबाट
अब बुढीको उपचार पनि भइरहेछ, बुढीले 3-3 महिनामा हस्पिटल पनि लानुपर्छ। अनि जे होस् उपचार मेरो 3 वर्ष भयो श्रीमतीलाई क्यान्सर भएको, 3 वर्ष भयो।
अनि कति समय भयो नि हजुरको परिवार
अनि बुढीले चाहिँ अहिले चाहिँ ठिकै छ, फर्स्ट स्टेप रहेछ, जे होस् उपचार भइरहेछ। अब जान त पर्छ, 5 वर्ष डक्टरले औषधि खाने भनेको 5 वर्ष पुगेको छैन, औषधि चलिरहेछ।
सन्चो चाहिँ हुन्छ भन्ने कुरा छ।
सन्च भन्ने छ के अरे सर, अब यस्तै छ, ठिकै छ। हाँस छन्। अनि त्यसपछि दुईवटा राँगा पनि पालेको छु, राँगा पनि पालेको छु।
ए राँगा पनि पाल्नु भएको छ?
अनि मलाई साथ सपोर्ट गर्ने दाई पनि हुनुहुन्छ, उहाँ पनि दाई आउनुहोस् त। चाहिँ मलाई 3 वर्षदेखि साथ दिइरहनु भएको छ।
ए उहाँले 3 वर्षदेखि साथ दिनुभएको छ है।
उहाँले 3 वर्षदेखि मलाई चाहिँ साथ सहयोग गरिरहनु भएको छ। उहाँले सबै गर्नुहुन्छ, बच्चा हिजो माउ ब्याएछ, उहाँले सबै रेखदेख गर्ने यताउता गर्ने जिम्मेवारी सबै दाइले गर्नुहुन्छ। अब मैले चाहिँ दानाको म्यानेजमेन्ट गर्छु, अब दाना कसरी खुवाउने, के गर्ने, अब के बिरामी भयो भने उपचारहरू यताउता मैले गर्छु, दाना पानी हेर्ने सबै दाइले गर्नुहुन्छ। उहाँले चाहिँ सहयोग मलाई 3 वर्षदेखि गर्दै आउनु भएको छ।
यो हजुरले यो बुङ्गुरका पाठापाठीहरू रातको समयमा बुङ्गुरले पाठापाठी पाउँदै गर्दा हुर्काउन कस्तो गाह्रो सजिलो के भइराखेको छ नि?
हजुर। अब यसो हो, राति अनि कतिखेर कतिखेर ब्याउँछन्, त्यसरी उठेर हेर्नुपर्छ।
हजुर।
अनि व्यथा लागेपछि यता यताउताहरू गर्छन्, चालचुल गर्छ, त्यही हेर्नुपर्छ।
हजुर।
राति उठेर फेरि राति ब्याउने बेलामा फेरि बस्नुपर्छ, रातभरि तिनीलाई हेर्नुपर्छ, त्यस्तो हो
जो रातको समयमा पनि हेर्नु पर्यो।
हेर्नु।
वैदेशिक रोजगारबाट आएर तपाईँले यो सिधै बुङ्गुर फार्ममै कसरी आँखा गयो कि अरू केही गर्नुभयो नि?
यो विदेशमा म मालदिप्स बस्दाखेरि सर यो युट्युबमा धेरै आयो, एकजना अङ्कलले चाहिँ राम्रो उहाँको भिडियो हेरेँ।
हजुर।
अनि त्यसपछि मैले पनि यो गरेर कसो नहोला भनेर मैले त्यो आर्ट र प्लान बनाएरै म विदेशबाट फर्किएँ मालदिप्सबाट।
यही बुङ्गुर पाल्ने भनेरै फर्किनु भयो।
यही पाल्छु। अब हुन त अब विदेशमा यस्तो भइगयो, अब 3टा देश खाइयो खै कुनै पनि उपलब्धि केही पनि भएन। अब अहिले चाहिँ अब ठिकै छ, राम्रै छ।
हजुर।
40-50 हजार कमाउनलाई, 50-60 हजार कमाउनलाई केही गर्नु पर्दैन।
अनि यो व्यवसाय गर्दा भोग्नुपर्ने, व्यवसायीले भोग्नुपर्ने पीडाहरू के कस्ता छन्? पीडा केही छन् कि सुखमय भएर नै व्यवसाय फस्टाउँछ?
होइन सर, यो व्यवसाय गर्दा चुनौतीहरू पीडाहरू त धेरै छ नि। अब पीडा कस्तो छ भनेपछि अब रह्यो हामीले इन्सुरेन्स। अब हामीले चाहिँ एउटा व्यवसाय गर्दाखेरि इन्सुरेन्स गर्नुपर्छ भन्छ सरकारले पनि, अनि त्यसपछि हामीले इन्सुरेन्स गर्छौँ।
अच्छा,
मैले यत्रो बङ्गुरहरू पालेको छु, यत्रो बङ्गुरहरू पाल्दाखेरि इन्सुरेन्स मैले सबै बङ्गुरको इन्सुरेन्स गराउँछु, गराएको छु होइन। गराएपछि एउटा दुईवटा मऱ्यो भने इन्सुरेन्सले पैसा सजिलै दिन्छ, तर मेरो यत्रो खोर खाली भयो भनेपछि त उसले पैसा दिँदैन। अनि
यो सबै बुंगुर मरे चान्स बसी यताउति भयो भने इन्सुरेन्स दिँदैन, तर दुई चारवटा एक्लै मऱ्यो भने उसले इन्सुरेन्स दिने हो।
दिँदैन सर, दिँदैन। एक दुईवटा मऱ्यो, दुई तिनवटा मऱ्यो भने अब पाउँछ, पाइरहेको छु, पाउँछु पनि, सबै खाली भयो भने पाउँदैन। यो चाहिँ राम्रो होइन जस्तो लाग्छ है। अब अहिलेको नयाँ सरकारले चाहिँ यो नियमलाई,
तपाईँहरूको यो जो छ नि यो मरेको, त्यो मरेको बुंगुर देख्दा पनि सबै फङ्गो मऱ्यो भने त्यो दिन्न,
हजुर यो बङ्गुरहरू सबै मऱ्यो, मेरो बङ्गुरहरू सबै मऱ्यो भने दिँदैन, बिमाले पैसा दिँदैन, त्यो देखे पनि दिँदैन।
तर त्यो देखेर पनि।
यो हिजो बिहा छ, यसलाई के
यता अनि यो के सँगै बनाउन खोज्नु भएको दुइटालाई?
यो चाहिँ ठाउँको समस्या भयो सर, अनि त्यो भएर सँगै त होइन तर फरक फरक छ। यो चाहिँ हिजो बिहाको है समस्या।
ए ठाउँको समस्याको कारण ए त्यहाँ जानको लागि पनि यताबाट जानुपर्ने देखियो। ए हिजो बिहाको हो त्यो?
यो चाहिँ हिजो बिहाको पाटापाटी राम्रो छैन, 8 वटा पाछ है।
पाठापाठीलाई हुर्काउन समस्या छ कि?
अलिकति चिसोमा चाहिँ गाह्रो हुन्छ सर, चिसोमा मर्ने अलिकति गाह्रो हुन्छ, मर्न चाहिँ चिसोमा बढी समस्या आउँछ।
ए चिसोबाट चाहिँ जोगाउनु पर्यो। ए
अरू गर्मीमा त राम्रैसँग हुर्किन्छ नि, तर आज चाहिँ घाम पनि लागिरहेको थिएन।
मेन त यसलाई घाम लाग्यो भने राम्रो मान्छ।
हजुर 8वटा पाछ, जस राम्रै छ, ठिकै छ सर।
हो दर्शकबिन, तपाईँ पनि चाहनुभयो भने उहाँसँग कन्ट्याक्ट गरेर राय सल्लाह सुझाव लिन सक्नुहुन्छ।